Hello guys, welcome back to my channel हैन। धेरै दिनपछि फेरि म एउटा नयाँ ब्लग लिएर आइसकेको छु। र के अरे म चाहिँ अलिक हैन फोन ह्याङ थियो क्या, अनि त्यही भएर मैले ब्लग हाल्दिनँ थिएँ। अनि मैले चाहिँ यो मम्मीको मोबाइलबाट गर्दैछु अहिले चाहिँ। अनि त्यो आज चाहिँ के अरे हामी खोइ बरा कि बारा भन्ने ठाउँ जाँदैछौँ साथीसँग। अनि त्यसकै लागि म अनि यहाँ तपाईँहरूलाई देखाउनुको लागि कस्तो छ सनसेट चाहिँ खतरा लाग्छ भन्दै थियो, बेलुका बेलुका गएर चाहिँ बेस्ट भन्दै थियो, तर के गर्नु अब बिहानै हिँड्यो क्या, आज छुट्टी छ नि त शनिबार कलेज, अनि त्यही भएर। अनि म चाहिँ यहाँ अब के अरे खाजा बनाउँदैछु। खाजा मतलब खाजा टक्क खाने हो, भरे भोक लाग्छ नि त। अनि म चाहिँ यहाँ आलु अब देखाउँछु पकाउने, प्याज छ अनि प्याज काटेर चाहिँ यहाँ आलु र अन्डा करी बनाएर खान आँटेको। अनि अब खान्छु अनि के कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछु नि भरे एकैचोटि। साथी आएपछि भेट्छु ल म। हाम्रो पर्वत यहाँ आइसकेको छ, ओभर लजाउँछ ऊ चाहिँ। ए हेर न हौ पर्वत भन्नु त हामी कहाँ जान आँटेको अहिले? बोराबाद जान आँटेको छौँ। अहिले हामी यहाँ रेडी हुनुपर्ने छ। बाहिर त ओभर जाडो छ नि, कस्तो भयो तिमीलाई बाइकमा माथिदेखि यहाँ आउँदाखेरि? जाडो छ कि छैन? ओभर यहाँ हेर्नु न, हुस्से लागेर म चाहिँ रुममा मात्रै बसिरहेको, बाहिर निक्लेको थिइनँ क्या। अनि त्यही भएर यहाँ पर्वत अब हामी म लुगा लाउँछु अनि हामी जानुपर्ने हुन्छ। कहाँ अरे? बोराबाद कि बोराबाद? आया ल गाइस। ओइ कस्तो लिएको हो त्यसले नि। अहिले चाहिँ हामी चल्दिसकेको छौँ दुईजना चट्ट लगाएर। धरानमा कत्रो हुस्से लागेको आम्बो हेर्नु त, कस्तो लागेको यार आमा। हेर्नु मेरो मुहार पानी नै पानी भएछ, मेरो किर्मी अनुहार देख्नु पाउँछ। अब हामी चाहिँ लाग्दैछौँ, हामी धरान कट्न आँट्यौँ। अहिले हामी कहाँ छौँ भने रेलवे जाँदैछौँ। हुस्से लागेको कत्रो आज हामी घुम्न जाने बेला कत्रो हुस्से लागेको नि पर्छ होइन अन्त लागेको होइन।
लाख
म चाहिँ घुम्न जाने बेला कत्रो हुस्से लागेको आम्बो गाइस, कत्रो हुस्से लागेको, हुस्से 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 भन्दैछु।
उसलाई
यो चाहिँ हामी चक्करघटी जाने बाटो रहेछ हेर्नु, आमा चाक त्यस्तै छ, जाडो सानो छैन
जाडो त्यस्तै
बाटो हेर्नु त्यो लागिरहेछ। चक्कर छ साथी भिडियो कुरा बिस्तारै लडेर त्यहाँनिर चाहिँ फेरि हात्ती आउँछ अरे क्या, हात्ती आउँछ अरे।
कुदाउँदैछु
अनि हात्ती पनि हेरौँ न भनेर बिस्तारै बिस्तारै निस्किरहेको, अलिक हेरेर जानु भन्नु हेर्दै गएको। फेरि हामी फेरि फर्स्ट टाइम आएको, चक्करघटी फर्स्ट टाइम जाँदैछौँ होइन साथी? फर्स्ट टाइम हुँदैन अन्त?
फर्स्ट टाइम नै हो
अहिले हामी यहाँ म्यागीको घरमा आएको छौँ, हाम्रो समीरको घरमा। के छ अनि तिमीलाई के छ तिम्रो खबर? अनि
मेरो एकदम ठिकै छ। नमस्ते, मेरो नाम चाहिँ समीर सिंह होइन। म चाहिँ यो ठाउँको एकदम डन चिनजान भएको मान्छे होइन।
यो चाहिँ कलेज आउँदैन कि? कति भयो कलेज नआएको पर भन्दै थियो?
ठ्याक्कै 3 महिना भयो।
ठ्याक्कै त्यत्रो भइसक्यो।
दसैँ तिहारतिर त एकचोटि आएको छ अन्त प्र्याक्टिकल गर्न अस्ति आइस, प्र्याक्टिकल गर्न आइस अस्ति।
एकचोटि आएको छु, अस्ति प्र्याक्टिकलमा आयो,
अहिले प्र्याक्टिकल
अनि अहिले चाहिँ हामी अब बेलुका जाने चाहिँ हामी उता के अरे नाम बोरा बेलुका हो, अनि बोराबाद।
बाटै बाटो ल्याएर लानुपर्छ कलेज भने। बोरा बोरा बाटो
अनि अब एकछिन हामी म्यागीमा बस्छौँ, अनि भरे भरे जान्छौँ। अनि यो बाइक चाहिँ यो हाम्रो साथीको,
यत्रो पलबाट आएको
तर होइन बाटो चाहिँ राम्रो रहेछ कि यहाँको, वर एकचोटि हेरिदिनु पर्यो सरकारले बाटो होइन। बिस्तारै बन्छ सबै कुराको चाहिँ छिटो हुँदैन कि। अनि यो चाहिँ मुस्ताङ जाने
कालो बन्द गर्ने क्या हो
कालो के
टोपी, हामी मुस्ताङ गएर आएको, तर मैले यस्तो टोपी लगाइनँ, यसले चाहिँ लगाएको जस्तो टोपी। यहाँ घरमै बस्दाखेरि पनि त्यस्तो जाडो छ, धरानमा त जाडो छ यहाँ अरे हो पर्वत।
हो नि, धनमा
भयो खालि जाडो लाग्यो। उहाँ त हुस्सै लागिरहेछ।
धनमा
अब हामी एकछिन बस्छौँ यसकोमा, अनि यसकोमा बसेपछि हामी जान्छौँ घुम्न रातिर। सनसेट हेर्नु पऱ्यो भनेर आउनु त आएको हो होइन, तर पनि के भयो पर्वत आज घाम लागेन नि?
घामै लागेन अगाडिलाई देखेर।
घामै लागेन क्या, त्यही भएर।
यति त बोकेर जाने हो नि।
अनि अहिले चाहिँ हामी बसिरहेको थियौँ, ओभर जाडो छ यहाँ आज।
हावा छैन जाडो।
पर्वत समीर ल्या दृश्य देखाउँछु ल एकैछिन तपाईँलाई।
दृश्य देखाउ, दृश्य देखाउ न।
लागेको थिएन कि, तर हामी चाहिँ आउँदाखेरि ओभर लागेको थियो। अनि यहाँ चाहिँ समीरको घरमा चाहिँ उखु रहेछ। समीरको घरमा त ओभर रहेछ यार, फुल गार्डनहरू राम्रो रहेछ होइन, फुलहरू कस्तो राम्रो फुल यहाँ हेर्नु त।
यो चाहिँ कसको लागि हो? यो पनि छ। अनि यहाँ भगवान्को छ, यहाँ चाहिँ उक्कु छ, हेर्नु न उक्कु। बल्ल बल्ल घाम लागेको छ है। कता गयो घाम? यो रुखले छोइरहेको छ। उक्कु न घाम
ब्लग बनाएको 5-10 भिज पनि आउँदैन।
नआओस् न त मलाई बाल, म बनाउँछु म अनि।
10मा त आफै
त्यो गर्छ नि त। अब कता हो?
ल अब अहिले चाहिँ हामी जाँदैछौँ साथीकोबाट निस्क्यौँ होइन।
कता हो? यता
अब साथीकोबाट निस्क्यौँ अनि अब हामी जाँदैछौँ कोसी हेर्नको लागि। बराबर कोसी नै हो नि त त्यो हो।
कोसी नि हो। साथीको बहिनी पनि लिएर आएको फर्किँदाखेरि साथीको
साथीको बहिनीहरू चाहिँ कान्छी छ। अनि यहाँ चाहिँ पर्वत छ, धुलो त क्या अगाडि।
होइन, जाँदाखेरि कान्छीलाई घरतिरै लिएर जान्छ होइन हामी, जाँदाखेरि कान्छीलाई घरतिरै लिएर जान्छ होइन हामी।
ल फाइनली हामी आइसकेको छौँ पर्वत।
ए हजुर, यस यस आइसक्यो भने हेर यी म ढिलो जस्तै भएर
हामी आइसक्यौँ। कति र हामी धुलो त्यस्तो उठ्दैछ कि गाई, कालो ज्याकेट लगाएर नआउनु होला है। यता हेर त, बा धुलो
बुझ न।
पानीमा पुस्नु अहिले। मान्छेहरू त राम सानो आउँदैन रहेछ यार। आम्मामा तेरिका फेरि
भयो त, अब गर न त, अब भयो त, देखाउने यसो परेको
तेरि ए मान्छेहरू सानो रहेछ।
त्यहाँनिर पार्किङ छ त नि हाम्रो बाइक त।
बा तिम्रो मम्मी उहाँ हुँदैछ। यो चाहिँ कोसी रहेछ क्या आमा, हेर्नु न त। मान्छेको त नाउ हो नि।
तिमीलाई म धराइदिइहाल्छ
ल आइसकेको छौँ यहाँ, साथीलाई पनि भेटिसक्यौँ। अनि अब यहाँ कोसीको पानी छौँ न। ओइ
ल भाइ, राम्रो फोटो खिच त।
आउँदैन भर्खरै साथीलाई आइफोन माग्छु अहिले म। अब फोटो खिच्न राम्रो क्यामेरा त छैन, त्यही पनि भिडियो चाहिँ बनाउनु हुन्छ। ल उहाँ आउँदैछ जाँच, राम्रो रहेछ ठाउँ हेर्नु त। मान्छेहरू कालो ज्याकेटमा सेतो भइसक्यो मान्छेको।
बोट चढिदिउँ न, बोट चढिदिउँ न।
यहाँ चाहिँ नाउहरू मान्छे हिँडिरहेको छ चट्ट लगाएर। बाँसहरू गहिरो होला नि यहाँ त। कति गहिरो होला नि पर्वत यहाँ त।
ए गएर गएर नगर न, उयो हेर न बा।
तेरिका उता पनि रहेछ होटेल। सरीवादी रहेछ यहाँ चढ्नुको लागि। तर हामी चाहिँ अहिले एकछिनमा साथी आएपछि चढ्नु पऱ्यो भनेको, के हुन्छ हेरौँ। अब हेरौँ मान्छेहरू त मस्त घुमिरहेको छ यहाँ। मान्छेहरू त सानो हुँदैन रहेछ यार, हेर्नु न गाई बब्बाल होल हुँदैछ।
बब्बाल हो,
भर्खरमा चल्यो कि यो बोकटाङ जस्तै चल्यो क्या, उदयपुरको नि बोकटाङ जस्तै चल्यो उदयपुरहरू। के भन्नु अहिले चाहिँ हामी होइन मजाले घुम्यौँ। हुन त के रहेछ, सनसेट लाग्दो रहेछ होइन, अलिकति दामी छ सनसेट चाहिँ, त्यही छ होइन पर्वत।
दामी छ त।
अनि समुद्र होइन यो कोसी, सातवटा कोसी मिलेर बनेको हाम्रो सप्तकोशी नदी उहाँबाट बग्छ।
कोसी हो, देखायो न कोसी,
अनि हामी चाहिँ अब पानी छुयौँ। अनि यसो यहाँ रमिता पनि हेऱ्यौँ, केही
मजा भयो।
मजा भयो उहाँ जाउँ त। अनि अब हामी के कस्तो त बोल्नु के भयो त्यहाँ, यहाँ हल्का लफडा परिरहेको थियो क्या, त्यही भएर अनि एकछिन हेऱ्यौँ। अब चाहिँ हामी एकछिन बसेर हामी चाहिँ जान्छौँ घर। चट्ट लगाएर अब चाहिँ हामी नाउमा उसको इच्छा पनि पुरा गरिदियो क्या, ऊ बर चढ्न मन गऱ्यो क्या, त्यही भएर अब हामी चढ्न आँटेको। पर्वत ल अब हामी चढ्न आँटेर चाहिँ हाम्रो अब भ्यू छ।
ए मुख चुप पारेको, मुख चुप पारेको
ल गाइस, ए अब हामी चढ्न आँटेको त बहिनी छ। ए गाई म भ्यू हामी यहाँ छौँ। यो चाहिँ अब यता साइड हो। के छ पर्वत सर?
एकदम ठिक छ, एकदम ठिक छ।
यता हेर न, यता यता न। अनि यो चाहिँ भ्यू हो, पर्वत साथी र म यहाँ छु। ल यो चाहिँ मान्छेहरू यहाँ हुनुहुन्छ, हामी चाहिँ छौँ रियाक्सन। तर मान्छे सानो धेरै नै पर्वत सर, मान्छे चाहिँ ओभर धेरै क्या यहाँ चाहिँ। त्यो चाहिँ अब यता दाइले चलाउँदैछ। अनि यहाँ साथी यता हेर, उहाँ उता छ नि, उहाँ छ नि, उहाँ तपाईँ देख्नुभयो, उहाँ चाहिँ होटेलहरू रहेछ होइन।
भाइको रिक्वेस्टमा आएको।
जुम हुँदैछ यहाँ।
त्यो चाहिँ होटेल हो। अनि यता समुद्र छ, पानी खेलाम। ए तर मान्छे पोलेको हुन्छ क्या यो, त्यही भएर नखेलाएको। मैले मुख पनि दिएँ हल्का, नधुनु पर्थ्यो। वाह, सिन चाहिँ मान्नै पर्ने।
यसमा पनि मजा आउँदो रहेछ यार। गर्छ अरे क्या,
छ ऊ चाहिँ कस्तो भयो तिमीलाई, कस्तो फिल भयो? तिमी चलिरहेको क्या, हामी त आज उहाँदेखि आएको होइन।
तर त कोही नचढे जस्तो है अनुहार चाहिँ।
कहिले नचढे जस्तो भएको छ अनुहार, एक्सप्रेसन क्या तिम्रो एक्सप्रेसन
त्यो एक्सप्रेसन हेर न,
के भयो?
कहिले नचढे जस्तै क्या, नचढ्ने जस्तै क्या, नर्भस खालको फिल, नर्भस खालको।
नर्भस पुरै। हामी कहिले नचढेको मान्छे पुरै चढे जस्तो फिल भइरहेछ।
वाह, उहाँ चाहिँ सनसेट छ है भ्यू होइन, म कस्तो देखाउँछु। प्रायः मान्छेहरू यही हेर्न आउँछ क्या उहाँदेखि सनसेट। मोबाइल झराउने गिरी हुन्छ मार्छ मलाई। यहाँ आइसक्यो, मलाई थाहा नै थिएन कि यहाँ आइसकेको छौँ हामी। ल यताको चाहिँ त्यो होटेलहरू यताको चाहिँ उता पारिपट्टिको मान्छे, उता हेर्न बोटहरू, त्यो बोटमा चाहिँ खेलिनौँ हामी।
त्यसमा यस्तो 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 त हाल्नु
यताको सनसेट हामी हेर्न आएको।
पल्लोपट्टि मिल्दैन है।
त्यो बस्यो हामी यो बरा भन्ने ठाउँ पनि घुम्यौँ होइन मजाले साथीसँग।
ए अब चाहिँ आएन,
यता बुनु पनि छ, यहाँ बुनु छ।
अब चाहिँ आएन, अब चाहिँ आएन, अब चाहिँ आएन।
ल म साथी छ, म चाहिँ पुरा नाउ हान्दैछ, जुम गरेर देखाइदिएँ ल के गर्दैछ नि। ओ खतरा हान्दैछ जुम चाहिँ। यता हाम्रो दाइ हुनुहुन्छ, हान्नुहुँदैछ यहाँ। म धेरै बोलिनँ क्या। हाम्रो दाइले मजाले यहाँ हामीलाई सर र हाम्रो टर्न चाहिँ सकिन आँटेछ।
बुझ्नुभयो नि? नरिसाउनु, खाली भएको बेलामा त तपाईँहरू पर्नुहुन्छ त्यति बेला।
त्यहाँदेखि उता
ट्र्याक्टरहरू बसेको सबै आउँदैन टारेको अरे बक।
त्यहाँदेखि उता टापु
ए उल्टो भएछ म त, यस्तो हुनुपर्ने, यस्तो त हुँदैन होला, यस्तो गरेर।
बिचमा मात्रै त्यो कति कति उयो छ त्यहाँदेखि उतापट्टि गएपछि फेरि यस्तै छ नि
सनसेट तर बुढाको मेन भ्यू चाहिँ भनेको त्यही सनसेट होइन, सनसेटै हो।
पानी आएको
उहाँ त सनसेट। मान्छे हेर्नु न गाइज, कत्रो मान्छे हो, बाफ्रे बाफ। उहाँदेखि आम्मामा के सरी तपाईँहरू आउनु सक्नुहुन्छ है। राम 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 हो।
शनिबारभन्दा कम छ।
उहाँ हेर्नु आम्मा, अलिक उता पनि छ, उता पनि अलिक पारि पनि छ, अझै पल्लोपट्टि पनि छ,
पल्लोपट्टि पनि छ, त्यो पान पल्लोपट्टि पनि छ।
पल्लो पनि छ नि। आम्बो
यस्तै छ।
को माइला हौ?
तपाईँहरू आउनुहोस्। हामीले बरबाद पनि घुम्यौँ होइन, बरबाद पनि घुम्यौँ होइन हामीले।
बोरा भात मजाले
ए बोराबाद मजाले घुम्यौँ, नाउ पनि खेल्यौँ, सबै कुरा खेल्यौँ।
नाउ पनि खेल्नु।
र
बोरा पनि बाँध्यौँ।
अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ होइन पर्वत, राति भइसक्यो। अनि
पार्किङ भन्ने ठाउँ जानुपर्छ है, बाइक किन्नुपर्छ क्या।
के अरे अब हामी घरतिर जान्छौँ। तपाईँलाई पार्किङ पनि देखाइदिन्छौँ हामी भनेर।
हात्तीको बाटो जानु पऱ्यो, जङ्गलमा हात्ती नै हात्ती निक्लिन्छ।
यो त हेर्नु न पार्किङै सबै होइन पर्वत,
पर हाम्रो बाइक ऊ पर कहाँ छ कहाँ छ
कहाँ छ कहाँ छ हाम्रो बाइक अनि
पार्किङको त पार्किङको अघि तिमीले
कति धेरै हो। यहाँबाट
त्योहरूले कस्तो
अब चाहिँ हामी चल्दिएको ल साथी, गयो होइन। अब यहाँबाट हल्का अब साथीहरू घर गएर अनि हामी जान्छौँ। बाटो त्यस्तो सानो बाटो छ कि बाइक दुईवटा कारहरू आएपछि अट्टिँदै अट्टिँदै रहेछ क्या। ल ब्यागी भाइ, ब्यागी भाइ,
के बोल्नु म चाहिँ? हेलो ल ल अब समय जान लागेको छ, कस्तो तिमीहरू कोसिस चाहिँ भन्दै।
ल बाइक गर्दै ल ल ल हाते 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 यो म्यागीको कुरा हाते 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 यस यस ल ढोकर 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 ल बाई।
यता हाम्रो कान्छा पनि देखाइदिए।
के अरे यतातिर चाहिँ ओभर साइकल चाहिँ धेरै हिँड्ने गाइज। साइकल चाहिँ यो मधेस भएर पनि होला, यो अब चकरघटीहरूतिर मधेस हो नि त, साइकल चाहिँ आम्बो के कुरा गर्नु, साइकलै साइकल क्या, साइकलै साइकल, यता हेर साइकल, उता हेर साइकल।
अघि त प्याक हो भिडियो गर्नु त, अघि त भिडमा हो भिडियो गर्नु त।
अघि बिहान चाहिँ ठिकै थियो कि अहिले त राम्रो साइकलै साइकल बग्ने। तपाईँलाई अघि देखाऊँ भनेको फेरि त्यहाँ भिड थियो क्या, अनि के देखाउनु भनेर। ल अब अहिले चाहिँ हामी पुरै बाङ्गेबाट फर्किँदैछौँ हामी धरानतर्फ। र बाङ्गेमा चाहिँ पुरै साइकलको चाहिँ बजारै छ, तपाईँहरू साइकल हेर्न मन छ भने आउनु होला। ल गाइज, ल बाई बाङ्गे, हामी फेरि आउनेछौँ एक दिन। ल गाइज, म चाहिँ होइन भर्खर घर आइसकेँ, अनि हातमुख धोएर फ्रेस धोएर अहिले चाहिँ अब बस्न आँटेको। अनि मलाई चार्ज पनि छैन, एक दिनभरि चार्ज लाउनु पाएन, दिनभरि चलाएँ नि त। अनि अब गाइज यो भ्लग चाहिँ भरे या भोलि हाल्छु म, किप वाचिङ भन्न चाहन्छु होइन, सबैजना हेरिदिनु होला। अब म आजदेखि के अरे निरन्तर रूपमा भ्लग हाल्ने कोसिस गर्नेछु होइन। त्यही गाइज, ल बाई।